यति बेला म पाशुपत क्षेत्रमा रहेको छु र पाशुपत क्षेत्रमा यो साउन महिनालाई विशेष महत्त्वको साथ हेर्ने गरिन्छ र साउन महिनाको आज पहिलो सोमबार पनि हो र आज साउन महिनाको पहिलो सोमबार मात्रै होइन, साउनभरिको सोमबार, यो साउन महिनामा चारवटा सोमबार रहेको छ र यो सोमबारलाई हिन्दू नारीहरूले विशेष गरेर उहाँहरूले यो सोमबारलाई सोमबारी व्रतको रूपमा पनि मनाउनुहुन्छ र आज पशुपति क्षेत्रमा हिन्दू नारीहरूको यहाँ बाक्लो उपस्थिति रहेको छ। यहाँ हजारौंको सङ्ख्यामा हिन्दू नारीहरू दर्शनको लागि पाशुपत क्षेत्र आउनुभएको छ र यहाँ दुई लाइन राखिएको छ। यहाँ एउटा लाइन गुजेश्वरीबाट पशुपति क्षेत्र दर्शनको लागि लाइन मिलाइएको छ भने त्यसै गरी गौशालाबाट पशुपति क्षेत्रसम्म जुन दर्शनको लागि लाइन मिलाएको छ र यहाँ चाहिँ हामी देख्न सक्छौँ यहाँ हजारौं सर्वसाधारणहरूको भिड रहेको छ। उहाँहरू दर्शनको लागि बिहानैदेखि लाइनमा हुनुहुन्छ। हामी तपाईँलाई यो पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरू समक्ष जोडिराखेका छौँ र हामी यहाँ लाइन पनि देखाउन चाहन्छौँ। यहाँ लाइन रहेको छ र हामी यहाँ श्रद्धालु भक्तालुहरूसँग पनि हामी केही कुराकानी गर्न चाहन्छौँ। उहाँहरू बिहानैदेखि लाइनमा हुनुहुन्छ। स्वागत छ यस खबरमा।
धन्यवाद।
कहाँबाट आउनुभयो?
हामी लैनचौरबाट आएको।
लाइनचोरबाट। कति भयो लाइन बसेको?
हजुर, हामी लाइन बसेको 5 बजीदेखि लाइन बसेको हो।
5 बजे,
5 बजेदेखि 4 बजे घरबाट निस्केर हिँडे।
4 बजे।
हजुर,
अहिले अब दर्शनको समय आउन
अब आधा घन्टामा सायद दर्शन गर्न पाइएला।
यो वर्ष मात्रै तपाईँ यहाँ आउनुभयो कि विगतको वर्षहरूमा पनि
होइन, विगत वर्षहरू पनि साउन महिनामा चाहिँ एउटा सोमबार चाहिँ हामीले दर्शन गर्ने गरिरहेका छौँ। अनि अहिले पनि अब पहिलो सोमबार भएको कारणले गर्दाखेरि गरौँ भनेर आएको हो।
के छ व्रत बस्नु भएको छ?
अब सोमबार चाहिँ सायद व्रतै बसेला, त्यस्तो खालको उ चाहिँ छैन। अब इच्छा लाग्यो भने बस्ने हो।
हस्, धन्यवाद। त्यसै गरी हामी यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, हामी उहाँहरूसँग पनि क्रमशः कुरा गर्दै जानेछौँ। कहाँबाट आउनुभयो तपाईँ?
म न्यु रोडबाट आएको।
न्यु रोडबाट।
हजुर, न्यु रोडबाट दर्शन गर्न आएको आज।
आज व्रत बस्नुभएको छ?
व्रत सब व्रतै भन्नु पऱ्यो आज नखाएसम्म, व्रतै भन्नु पऱ्यो आज नखाएसम्म व्रतै हो, व्रत हो।
व्रत विगतका वर्षहरूमा पनि आउनुहुन्थ्यो
हामी त यहाँ दैनिक सुबह भजन गर्न आउँछौँ म।
र यसै गरी यहाँ हामीसँग अरू सर्वसाधारणहरू पनि हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ। कहाँबाट आउनुभयो तपाईँ?
वनस्थलीबाट आएको।
वनस्थलीबाट आउनुभयो।
हजुर, खरिकोबाट नेरी बसेको छु। त्यहाँबाट चाहिँ आएर चाहिँ फुल चढाएर चाहिँ निस्किएको छु। मन चढाइयो, फुल चढाएर चाहिँ भएन, मन मात्रै चढाइयो, फुल चढाउन पाइएन बाबु। अब के गर्ने, मन मात्रै चढाएर आएको।
पहिला पनि दर्शन गर्न आउनुहुन्थ्यो?
पहिला पनि सोमबार सोमबार आइरहन्छु म, बेला बेलामा आइरहन्छु। टुटाउन सितिमिति टुटाउन कहिले कहीँ टुटे मात्रै, नत्र टुटाएकै छैन। म आइराखेको छु यहाँ बाबु। आज सोमबारको दिन अब चेलीबेटीको चाहिँ धेरै अब बस्ने उपास गर्ने त्यसो भएर चाहिँ चेलीबेटी धेरै भए आज। हामी चाहिँ अब छोरा मान्छे त त्यस्तै हो, अब चाहिँ यहाँ मनै चढाएर चाहिँ जाउँ भनेर नि त्यहाँनिर आएको।
हस्, हुन्छ, धन्यवाद।
ल।
र हामीसँग थुप्रै यहाँ सर्वसाधारणहरू हुनुहुन्छ। यहाँ लाइनमा हामी देखाइराखेका छौँ। यहाँ बाक्लो लाइन रहेको छ। यहाँ ठुलो सङ्ख्यामा सर्वसाधारणको उपस्थिति रहेको छ र विशेष गरेर यो साउने सोमबारी व्रत रहेको छ। महिला दिदीबहिनीहरू साउनको व्रत लिनुहुन्छ र हामी उहाँहरूसँग पनि यहाँ केही सर्वसाधारणहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी केही कुराकानी गर्ने क्रममा रहेको छौँ। हामी दृश्यमा देखाइराखेका छौँ यो पशुपति क्षेत्र जुन सर्वसाधारणको दर्शनको लागि बाक्लो घुइँचो रहेको छ। हामी यहाँ दिदीबहिनीहरूसँग कुराकानी गर्न चाहन्छौँ। थोरै कुरा गरौँ। कहाँबाट आउनुभयो?
हजुर, हामी चाहिँ पेप्सी खोलाबाट।
कति बजेदेखि लाइनमा हुनुहुन्छ?
हामी 2 बजीदेखि हो।
2 बजेदेखि।
हजुर।
जस्तो कि यो व्रत बस्नुभएको छ तपाईँ,
किशोर, अहिलेलाई धन्यवाद। हामी फेरि तपाईँसँग केही क्षणपछि जोडिनेछौँ।
कस्तो आस्था राख्नुभएको?
हाम्रो सम्पर्कमा रहिरहनुहोला।